यो थेप्चो नाक भएर के भयो त नि? सिकान फान्नलाई प्वाल छँदैछ कि भनेको त बेकारै रहेछ हौ। चस्मा लाउनलाई त सिधा नाकै चाहिँदो रहेछ हौ। यी थेप्चो नाकले त गर्नुसम्म गर्यो, मलाई यी चस्मा लाउन पनि दिएन। हे भगवान, यो मेरो थेप्चो नाकलाई अलि लामो बनाइदिनु पर्यो। अर्काको पै, अर्काको पै, अर्काको पै, अर्काको पै, अर्काको बुढाहरू। ए म त भाग्न लागेको, भाग्ने भए सम्पर्क गर्नु होला है। पर्खिमला कि एक्लै पनि के भाग्नु, आउनु मसँग भाग्ने भए। ऊ बरु माथि डाँडामा पर्खिमला। अर्काको बुढाहरू, एउटा कुरा भन्छु सुन्ने हो, एउटा कुरा भन्छौँ सुन्ने हो भनेको त सबैले सुन्ने हो अरे। ल सुन्नु है कान खोलेर। हामीलाई त हाम्रो बुढाले निस्क भन्नुहुन्छ, के छ विचार अर्काको बुढाहरू? यो डस्सा लागेर हो कि नस्सा लागेर हो, यो अर्काको बुढाहरूलाई त भुल्नै नसक्ने पो भयो त। हैट अर्काको बुढा गाह्रो भयो मलाई, अब म त भुल्न सक्दिनँ कि क्या हो अर्काको बुढाहरू। अर्काको बुढाहरू, यी म फोटो खिच्ने ठाउँमा आएको छु कि मलाई फोटो खिचिदिनको लागि क्यामराम्यान आइदिनु पर्यो। अर्काको बुढाहरू छिटो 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 आइदिनु पर्यो फोटो खिचिदिन। ल खाली हुनुहुन्छ, क्यामराम्यान बनिदिनु पर्यो कि एकचोटि।
हेलो कन्याकुमारी केटाहरू, हामी यस्तो कन्याकुमारी हुँदा हुँदै अर्का धेरै अर्काको बुद्धिहरूलाई हेर्ने होइन है।
आँखा साखा फुट्ला फेरि।
आँखा साखा फुट्ला फेरि।
हामीलाई हेर्ने, हामीलाई यता यता यता।
जारी धेरै जारी दिन सक्छौ क्या हो?
अर्काको बुढीलाई मात्र, हामीलाई पनि देखाउनु त।
कन्याकुमारीहरू हुँदा हुँदा धेरै अर्काको बुढी नहेरौँ कि, हामीलाई त फेरि जारी धेरै चाहिन्छ। बरु यति राम्री राम्री कन्याकुमारी हुँदा हुँदा त्यसरी अरू
अर्काको बुढीलाई हेर्ने होइन, आँखा साखा फुट्ला फेरि।
बरु को मनपर्छ, बरु को मनपर्छ भन्नु म मिलाइदिन्छु है। त्यसैले अबदेखि चाहिँ अर्काको बुढी नहेरौँ कन्याकुमारी केटाहरू। यो जुनी पनि अर्काको बुढा भनी भनी बित्ने भयो। खै अर्काको बुढाले फुट्टे आँखाले हेर्ने होइन, गाह्रो छ मलाई, गाह्रो छ। अर्काको बुढाहरू, हामी अर्काको बुढीहरूलाई साँच्चैकै माया मारेकै हो त होइन? साँच्चै माया मारेकै हो त? कस्तो मनै खुल्दुली भइसक्यो कि यो अर्काको बुढाले होइन। खासमा किन चाहिँ हामी अर्काको बुढीहरूलाई माया मारेको हो त? मन परेन हामीलाई, साँच्चै माया मारेकै हो त? कस्तो मनै खुल्दुली खुल्दुली भइसक्यो कि छिटो त्यहाँ भनिदिनु पर्यो है कमेन्टमा, साँच्चै माया मारेको हो कि के हो भनेर हामी जान्न चाहन्छौँ। कन्याकुमारी केटाहरू, हामी अर्काको बुढीहरू त अर्काको बुढालाई मन पर्छ, माया गर्छौँ, अनि त्योमा किन दुःख मान्छ कि कन्याकुमारी केटाहरू? तिमीहरूको लागि त यी कन्याकुमारी केटीहरू छँदैछन्। यी यता यी बरु कुन कन्याकुमारी कुन केटी मनपर्छ भन्नु होला है। यी यहाँ तिनजना छन्, बरु म मिलाइदिन्छु कि। त्यही भएर हामी अर्काको बुढीलाई हेर्ने होइन, दुःख पनि मान्ने होइन है कन्याकुमारी केटाहरू। सुन अर्काको बुढाहरू, तिम्रा घरमा तिमीहरूको बुढीहरूले यसरी मैले जस्तै झुटो बारा मास्छ कि मास्दैन? मास्दैन भने भन्नु होला है अर्काको बुढाहरू, माया तिमीलाई झुटो बारा मास्नलाई। अर्काको बुढाहरू, ए अर्काको बुढा भन्ने, अर्काको बुढालाई माया गर्ने, गफ गर्न मात्रै सजिलो हुँदो रहेछ। हेर त अर्काको बुढाहरू, यी हिँड्ने ढङ्ग यस्तो। यी अब यो कसरी टिप्ने? बरु खाली हुनुहुन्छ भने, फ्री हुनुहुन्छ भने आउनु त सहयोग गर्न अर्काको बुढाहरू। म यो गेदा कसरी टिप्ने यति धेरै? पहिले पहिले त यो अर्काको बुढाले के भन्छ अरे, अर्काको बुढी लगिन्छ, मनपर्छ, जारी तिरिन्छ भन्थे। यो जारी फिल्म चलेदेखि त हो सकिन्न यो अर्काको बुढीलाई लैजान। गोठमा बाख्रा पनि छैन, सुँगुर पनि छैन, भेडा पनि छैन भन्छन्। खासै जारी फिल्ममा के रहेछ हौ? मैले त कहिले पनि हेरेको पनि छैन। अनि खै यो जारी फिल्म चलेदेखि त अर्काको बुढाहरूले त हामी अर्काको बुढीहरूलाई आँट्नै सक्दैन नि त हो। गाह्रो छ। अर्काको बुढा मन परायो भनेर सरकारले मुद्दा चलाएर 10 वर्ष जेलमा कोचे पनि बस्न तयार। सुन जनताहरू, ज्यान गए जान्छ, तर अर्काको बुढाले माया गर्ने मन पराउने चाहिँ छोडिँदै छोडिन्न। अर्काको बुढाहरू खै झन् भाग्छु एक्लै पनि के भागौँ भनेर।
जाने भए सँगै भागौँला है अर्काको बुढाहरू भनेको त हुन्छ हुन्छ भन्ने मात्रै। त्यत्रो गाउँदेखि गाउँ छोडेर आएको पनि 14-15 दिन भइसक्यो। यत्रो बजारमा आएर पर्ख्या छु, पर्खेको पर्खी पो बनायो हो यो अर्काको बुढाहरू। होइन, साँच्चीकै नभाग्ने हो मसँग? साँच्चै नभाग्ने हो? नभाग्ने भए ठिक छ, म अब आजै यो ठाउँदेखि फेरि बाटो लाग्छु, उता बाटोतिर पाइन्छन् कि अर्का बुढाहरू, त्यहीँदेखि जान्छु। नआउने भए नआऊ, पर्खिन्न अब। आज त म पर्खिँदै पर्खिनँ, म त गएँ अर्काको बुढाहरू।